Thank you भनिदिन्छु हो। ए
छ। यस्तै माया चाहिँ अरूले पनि यस्तै गरेको माया गर्न सिकुन्, जुन श्रीमानले गरेको माया र दिदीले चाहिँ बुवाले गरेको माया सबैले यस्तरी नै गर्न सिकुन् भनेर भन्न चाहन्छु।
भनेको गेस्ट भइन्छ के, जब उनले हाम्रो घरमा आइसकेपछि त उनको रेस्पोन्सिबिलिटी भनेको हामी भयौँ। धेरैभन्दा सबैभन्दा नजिकको मान्छे दिदीबहिनीहरू आमा बुवा भन्दा पनि हामी भयौँ होइन। हामीले किनकि उनीहरूलाई जिम्मेवारीले गरेर एउटा जिम्मेवारी सुम्पेर उहाँहरूले दिनुभयो।
स्वास्थ्यमा सुधार ल्याउने चाहिँ मेरो ठुलो भूमिका, मेरो त्यो एउटा अठोट हो। म त्यो अठोटलाई लिएर म उनी समस्या
हाम्रो बुवा धेरै बुढो हुनुहुन्छ, अहिले 70 71 72 वर्षको भइसक्नुभयो।
नरुनु
बुवालाई चाहिँ धेरै टेन्सन छ के भाइको, एक किनकि हामी धेरै भयो भने अब त हामीलाई यति ठुलो आशा छ, अब पक्का पनि नानीलाई चाहिँ हामीले एउटा will चेयरमा राखेर एउटा लास बनाएर एम्बुलेन्समा ल्याएका थियौँ। अब चाहिँ हामीले एउटा सानो गाडी रिजर्भ गरेर
भयो भने त्यसमा आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, फरक छुट्याउन सक्नुहुन्छ। त्यसले गर्दा अब अहिले उनको अब रेस्पोन्सहरू पनि छ, बोल्ने, अब नाच्ने, भोक लाग्यो भने खाना ल्याउनुहोस् भन्ने, अनि यता फर्किन्छु उता फर्किन्छु भन्ने, अब दुख्यो भन्ने, अब धेरै कुरा
दुःख भन्ने हुने कि यहाँ बस्छु, उहाँ घर घर एक्लै हुँदाखेरि पनि आँसु मात्र आउँछन् होइन। धेरै जस्तो म त अब उसैसँगै हुन्छ।
दुख्यो भन्न सक्ने होइन, जस्तै दिसा पिसाब लाग्दाखेरि चाहिँ
भन्न सकिन्छ।
त्यो अझै त्यसको लागि चाहिँ हामीले पाइप राखेको छ र डाइपर राख्ने गरेको।
भन्नुहुन्छ कि
Thank you भनेर
धेरै छैन, यो 5000 पनि राख्नु होला है मेरो तर्फबाट, अनि फेरि पछि पनि आउनेछु, फेरि यस्तो यस्तो गर्नेछु। के भन्नुहुन्छ सर अन्तिम?
thank you. पनि हामीले होइन कुनै पनि एउटा घरमा पनि कुनै पनि नराम्रो मान्छे छ भने त्यसलाई सुधार्न खोज्यो भने पनि एउटा लुगा हो सपोज माग्नुहोस्, त्यसलाई हामीले केही बिग्रियो भने छाड्दा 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 त्यो ठुटो बनिदिन्छ कि।
हो,
हामीले पनि एउटा घरमा अथवा कोही मान्छे हुनुहुन्छ।
सर म्याडम सबैलाई स्वागत छ एकैचोटि।
हस्, धन्यवाद टिभीलाई।
धन्यवाद सञ्जीवनी न्युजलाई।
के छ, सन्चै आराम हुनुहुन्छ?
हजुर सन्चै,
के छ उहाँको अवस्था अहिले, पछिल्लो अवस्था?
अहिले चाहिँ ठिक छ, सुधार भइरहेछ। अहिले चाहिँ धेरै पहिलाभन्दा धेरै सुधार भइरहेको छ अहिले चाहिँ।
अनि बोल्न सक्नुहुन्छ अलिअलि?
अहिले बोल्न त उनी पुरै बोल्छिन् नि, बोल्न आवाज मात्रै प्रष्ट नभएको, अहिले चाहिँ अझै प्रष्ट हुँदै गएको छ, पहिलाभन्दा धेरै बुझिने हुँदै गएको छ।
बोल्छु।
ठिकै छ। जुन तपाईँहरूको भिडियो हामीले यसभन्दा अगाडि तिहारको भिडियो बनाएका थियौँ, जुन भिडियो हेरिसकेपछि धेरै दर्शक श्रोताहरू रुनुभयो त्यो भिडियोको कारणले गर्दाखेरि, जुन तपाईँको अवस्था अनि चाहिँ तपाईँले हस्पिटल मनाउँदै गरेको त्यो तिहारको माहौल होइन, अनि त्यस्तै गरी जुन तपाईँले दिनुभएको माया, अनि त्यस्तै गरी अहिले सबैभन्दा बढी चाहिँ उहाँले जति माया गर्नुभएको छ हजुरको चाहिँ दिदी होइन, दिदीले जति माया गर्नुभएको छ नि बुहारीलाई, त्यो देखिसकेपछि यस्तो हुनपर्छ, यसरी गर्नुपर्छ बुहारीलाई माया, यसरी गर्नुपर्छ श्रीमतीलाई माया भन्दै धेरै दर्शक श्रोताहरू रुनुभयो।
हजुर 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 दिदी, हजुर हजुर।
सायद तपाईँहरूको यति राम्रो माया होइन, यति धेरै माया गर्ने श्रीमान अनि चाहिँ बुहारीलाई माया गर्ने चाहिँ भनौँ न दिदी होइन, सबैको भइदिए भए राम्रो हुन्थ्यो होला भनिराख्नु भएको थियो। त्यही कारणले गर्दाखेरि पनि आज तपाईँसँग जोडिने कोसिस गरेका छौँ। के छ उहाँ चाहिँ अब उसको डक्टरको सल्लाह अनुसार चाहिँ के भन्नुभएको छ, कसो भन्नुभएको छ यसबारेमा सबै?
सुधार हुँदै गएको छ डाक्टरको सल्लाह अनुसार पनि। अब उसको थेरापीहरू भइरहेको छ, अहिले हामी थेरापी हस्पिटलमै छौँ।
हजुर
अनि उसको स्वास्थ्यमा पनि हात खुट्टाहरूमा पनि अब पहिलाभन्दा धेरै फरक पर्दै गएको छ। डक्टरले अब बिस्तारै हुन्छ, हुनु चाहिँ ठिक हुन्छ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर।
अब हुँदैछ, डक्टरको सल्लाह अनुसार नै भइराखेको छ, डक्टरको भनेअनुसार नै अब बिस्तारै बिस्तारै उसको स्वास्थ्यमा सुधार आइरहेको छ।
जस्तै 18 महिना पुरा भएर 19 महिनामा प्रवेश गर्दैछ जुन तपाईँ हस्पिटल बस्न थाल्नु भएको होइन, जुन यसरी हस्पिटल बस्दै गर्दाखेरि कतिपय बाधाहरू के कस्तो हुँदो रहेछ अनि के हुँदो रहेछ, जुन तपाईँको त्यो मायाले गर्दाखेरि पनि होइन, जुन आफू जति तपाईँले माया गरिराख्नु भएको छ आज अहिलेसम्म श्रीमतीलाई जे जे गर्नुभएको छ त्यसले गर्दाखेरि त अब एकातिर छँदैछ, तर बाधा त छन् होइन, समस्या त छन् नि होइन।
हजुर सर। समस्या त अब सुरुदेखि अब एउटा यति लामो समय हस्पिटलमा बस्नु नै हाम्रो ठुलो समस्या हो होइन।
हो।
त्यस बिचमा अब धेरै समस्याहरू हस्पिटलको बसाइ, अब उनको स्वास्थ्यमा हुँदै गएको, पहिला सुरुमा उनको स्वास्थ्यमा झन् बिग्रिँदै गएको समस्याहरू, अनि त्यसपछि आर्थिक समस्याहरू, अब घर परिवारबाट टाढा हुने समस्याहरू, अब सानो नानीबाट टाढा हुने समस्याहरू त धेरै छन्। अब तिन समस्याभन्दा पनि उनको स्वास्थ्यमा सुधार ल्याउने चाहिँ मेरो ठुलो भूमिका, मेरो त्यो एउटा अठोट हो। म त्यो अठोटलाई लिएर म उनी समस्याहरूसँग जुझ्दै अहिले यहाँसम्म आइपुगेको छु।
पक्कै पनि जुन तपाईँ जसरी लडिराख्नु भएको छ ती समस्याहरूसँग होइन, उहाँलाई सन्चो गराउनको लागि जति तपाईँले चाहिँ एउटा जति भूमिका निर्वाह गरिराख्नु भएको छ श्रीमतीका लागि, तपाईँले एउटा चाहिँ प्रतीक बन्नुभएको छ। जसरी श्रीमानले जति गर्नुभएको छ सायद अरू श्रीमानले यतिका गर्दैनन् होला। एउटा श्रीमानका लागि चाहिँ तपाईँले एउटा चाहिँ सन्देश पनि दिनुभएको छ, श्रीमानले एउटा श्रीमतीले अर्काको छोरीलाई ल्याइसकेपछि चाहिँ माया यतिको गर्नुपर्छ है भनेर गरिराख्नु भएको छ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी नमस्कार।
नमस्ते, धन्यवाद सञ्जीवनी टिभीलाई।
सन्चै आराम हुनुहुन्छ?
एकदमै हजुरहरूलाई पनि।
ठिकै छ। अनि चाहिँ
अहिले यस्तो कोभिडले गर्दा अलिकति गाह्रो पनि भएको छ जताततै, अब आउजाउ गर्नलाई पनि अझ हामीलाई पनि डर छ।
हो
अब हामी त मैले यसैबाट सन्देश दिन्छु, धेरैजनाले भेट्न आउनलाई अनि नानीसँग भेट्ने यताउता भन्नुहुन्छ होइन। अब हामी पनि सेफ रहनु पर्यो। हामी त बरु जस्तो जस्तो हुन्थ्यौँ होला, नानीलाई अब अहिलेसम्म यस्तो यस्तो सिचुएसनबाट हामीले यस्तो सिचुएसनमा लिएको छ, यस्तो कन्डिसन छ, फ्याट्ट केही भइहाल्यो भने फेरि हामीलाई धेरै पछुतो, तपाईँहरूलाई जो आउनुभएको छ उहाँलाई पनि हुन्छ होइन।
हो
त्यसको कारणले गर्दा अलिकति बुझिदिनु होला। अब राम्रो भएपछि यो सिचुएसन राम्रो भएपछि भ्याक्सिन बनेपछि त सबजना सेफ भइन्छ भन्न पनि चाहन्छु।
हो पक्कै पनि जुन चाहिँ तपाईँले जति माया गर्नुभएको छ सायद बुहारीलाई अन्त कहीँ देख्नु भएको थियो हजुरले यस्तो हजुरले जस्तै माया गर्ने?
हजुर होइन, मैले अरूले देखेर भन्दा पनि अब आफ्नो घरको मलाई कस्तो लाग्छ भने होइन, एउटा फ्यामिलीमा जति दिदीबहिनीको रिलेसन हुन्छ, दिदीबहिनीले जस्तो गर्नुभयो भन्नुहुन्छ नि, त्यो दिदीबहिनीको रिलेसन भनेको एउटा दिदीबहिनी भनेको गेस्ट भइन्छ के।
हजुर हो हो
जब उनले हाम्रो घरमा आइसकेपछि त उनको रेस्पोन्सिबिलिटी भनेको हामी भयौँ, धेरैभन्दा सबैभन्दा नजिकको मान्छे दिदीबहिनीहरू आमा बुवाभन्दा पनि हामी भयौँ होइन।
हो
हामीले किनकि उनीहरूलाई जिम्मेवारीले गरेर एउटा जिम्मेवारी सुम्पेर उहाँहरूले दिनुभएको हुन्छ नि, मारे पनि मार्नु पाले पनि पाल्नु हजुरको हातमा भनेर जुन दिन दिनुभयो नि त्यो दिनदेखि त उहाँ त हाम्रो हुन्छन् उनी त। जस्तै अब दिदीबहिनीले गर्नुहुन्छ, बुवा आमाले गर्नुहुन्छ भन्नुहुन्छ, बिहे गरेको छोरीको लागि माइती भनेको एउटा केही क्षणको लागि केही टाइमको लागि दुःख बिसाउने ठाउँ मात्रै हो। किनकि होइन अब के कहिलेकाहीँ मनमा पिर पर्यो केही गर्न पर्यो भने पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो, त्यहाँ गएर माइतमा गएर रुन पाए हुन्थ्यो, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो कि। अनि उहाँहरूले पुराना पुराना कुराहरू पनि आजकल सबै त्यो राम्रो हुँदै आइरहेको छ।
हो हो
किनकि जब एउटा गइसकेपछि हामीले एउटा उनलाई बहिनी भनेर हामीले कहीँ देखेर यस्तो गरेर गरेको होइन कि उनी अब हाम्रो हुन् होइन, घरको भन्दा पनि माइतको भन्दा पनि जिम्मेवारी हाम्रो छ होइन, हामी नै उनका सबैभन्दा नजिकका मान्छे हौँ, हामीले गरेनौँ भने अरू कसले गर्छ भनेर उनको बुवा आमाले पनि आएर 2-4 दिन गर्ने कुरा गर्नुहुन्छ, बहिनीहरू पनि बिहे भएको छ, आफ्नो ठाउँमा जानुहुन्छ, पढ्नु पर्यो, रेस्पोन्सिबिलिटी जिम्मेवार भनेको त घरको हुन्छ होइन। त्यो भएर चाहिँ घरमा नै बुझ्नुपर्ने हुन्छ। जति पनि नन्दा आमाजु हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, भाउजूहरूले पनि नन्दा आमाजूहरूलाई, नन्दहरूलाई, आमाजूहरूलाई आफ्नै बहिनी आफ्नै हो भनेर सम्झिनु होला। मनैदेखि त्यस्तो नाता राख्नुभयो भने कहिले पनि एकअर्कामा वाद विवादहरू आउने त्यस्तो हुने हुँदैन। किनकि तपाईँहरू पनि हामी पनि अर्काको घरमा जाने हो होइन, अर्काको घरमा गएर रजाएर खुसी बनाएर खानुपर्ने हुन्छ।
हो हो
त्यही भएर उहाँहरू आइसकेकोलाई पनि राम्रो गऱ्यौँ भने हामीले जानेलाई पनि राम्रो हुन्छ भन्न चाहन्छु।
हो पक्कै पनि जुन तपाईँले चाहिँ यसरी चाहिँ सेवा गर्दै गर्दाखेरि जस्तो कुनै मान्छे हुन्छ नि होइन, जस्तो तपाईँले बाहिर बाहिर सुनेका कुरा त्यस्ता केही नराम्रा कुराहरू त्यस्ता केही अहिलेसम्म सुन्नु भएको छ किन दिदी?
हजुर होइन, सुन्न त अब कमेन्टहरू धेरै नराम्रो पनि सबैजनाले भन्नुहुन्छ, यस्तो त कसैले गर्दैन, बुढोले त गरेको होला, अरू त भाइरलको लागि टिकटकमा भाइरल हुन ला हो भन्नुहुन्छ होइन।
हजुर
तर त्यसको लागि मैले जसले जस्तो सोच्नुहुन्छ त्यही हो होइन।
हो
कसैलाई पनि हामीले होइन कुनै पनि एउटा घरमा पनि कुनै पनि नराम्रो मान्छे छ भने त्यसलाई सुधार्न खोज्यो भने पनि एउटा लुगा हो सपोज माग्नुहोस्, त्यसलाई हामीले केही बिग्रियो भने छाड्दा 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 त्यो ठुटो बनिदिन्छ कि।
हो हो हो
हामीले पनि एउटा घरमा अथवा कोही मान्छे हुनुहुन्छ उहाँलाई सुधार्न खोज्यौँ भने यस्तो नगर उस्तो नगर यस्तो नगर उसो नगर भन्यो भने त्यो मान्छे झन् बिग्रिन्छ कि, झन् काम नलाग्ने हुन्छ।
हो
त्यही भएर उसले यति हुनुपर्छ कि यति धैर्यता र सहनशीलता बन्दै जानुहोस् होइन, सबैजनाले जति जस्तोसँग लड्दै जानुहोस्, सहनुहोस्, पछि आफै मान्ता हुन्छ, त्यो मान्छे पनि आफै झुक्नुहुन्छ। ए सत्यमा हिँड्नुपर्छ होइन, सत्यता देखाउनुपर्छ, त्यसैमा नै राम्रो हुन्छ भन्न त हामीलाई धेरै भन्नुभएको छ होइन, एउटा मात्र होइन धेरै कुराहरू। तर नानीसँग अहिले हामीले धेरै कुराहरू उनले बुझ्ने भइसक्यो, उनको दिमागमा अब चाहिँ असर दिन हुँदैन। त्यो भएर चाहिँ हामीले त्यस्तो नराम्रो कुराहरू भुल्ने, आँसु झार्ने अब चाहिँ गर्न एकदम कन्ट्रोल गर्नुपर्ने भएको छ हामीलाई होइन।
हो हो
किनकि उनको दिमागमा चाहिँ एकदमै अहिले सबै बुझ्ने भएको छैन। उनलाई चाहिँ हामीले जति हँसाउन सक्यौँ, जति खुसी पार्न सक्यौँ त्यति छिटो निको बनाउँछौँ होइन।
हो
त्यो भएर हामीले नाच्ने गाउने कसरी हुन्छ, के गरेर खुसी हुन्छ त्यही गरिदिन्छौँ। तर अरूको लागि हेर्ने दर्शकको कसैको लागि नाटक हुन्छ होला, अब होस् नाटकै भनेर नि खोजेका छौँ, त्यस्तो नभनिदिनु होला। धेरै दुःख पाएर हामीले धेरै दुःख गरेर यो स्थितिमा लिएको हौँ। मैले राखेको छु भिडियोमा पनि, फोटोहरूमा हेर्नुहोस्, एउटा अफ्रिकातिर, युरोप अफ्रिकातिर खाना नपाएर हड्डी बेरिएको, छाला बेरिएको मान्छे हुन्छ। हाम्रो नानी त्यस्तै भएको थियो, त्यस्तै छ। मैले आज फोटो राखेको छु, तपाईँहरूले केही पनि त्यसमा भिन्नता पाउनुहुन्न। जब हामीले भैरवाको हस्पिटलबाटै डाक्टरले भन्नुभयो लैजानुस्, अब यस्तो 20% छ, सबै मुटुहरूले काम गर्दैन अब घर भन्दाखेरि त्यो अवस्थामा घरमा लाँदाखेरि हाम्रो नानी भैरवाबाट हामीले निकाल्दाखेरि नै त्यस्तै थियो होइन। अनि घरमा लगेर लिएर आएको हामीले धेरै दुःख, बाटोमा पनि हिजो एकजनाले सोध्नु भएको थियो घरबाट नलैजानुस् भन्दा भन्दै लिएर आउनुभएको अरे भनेर, कुन मिडियामा छ भनेर, तर त्यस्तो होइन। किनकि कुनै पनि लास परिसकेको मान्छेलाई जब कुरुवाहरू आएर कुरिरहेको हुन्छ, गाईदान बैदरदान भनेको हाम्रो लास्ट स्टेजमा गर्ने हो हिन्दू संस्कारमा, त्यो गरेको मान्छेलाई बाटोमा केही होला, एक्लै छ, एक दुईजना मान्छेले मात्र लाँदा उहाँ बुवा लिएर उसले मात्र ल्याउनु भएको थियो, लिँदाखेरि बाटोमा केही भयो भने आपत पर्छ होला, नलैजा, अब एकदम सिचुएसन ऊ हो भनेर राम्रो पोजिटिभ हिसाबले नै हाम्रो घरबाट यताउता कुर्ने दाजुभाइहरूले रिलेटिभहरूले यस्तो सिचुएसन छ अब हुँदै हुन्न नलैजाऊ बाबु भनेर भाइलाई सम्झाउनु भएको थियो।
हो हो हो।
तर भाइको स्थिति एकदमै नानीको भन्दा पनि मैले त्यही सम्झिन्छु। बुवा पनि धेरै रुनु भएको मसँग, छोरी मैले सक्दिनँ भाइको लागि भए पनि तिमीले त्यहाँ बनाऊ भनेर एकदमै बुवाको, हाम्रो बुवा धेरै बुढो हुनुहुन्छ, अहिले 70, 71, 72 वर्षको भइसक्नुभयो।
नरुनु नरुनु।
बुवालाई चाहिँ धेरै टेन्सन छ के भाइको, किनकि हामी धेरै पछि जन्मेको सन्तान हो भाइ, एकदमै 3 बहिनी मुनि जन्मियो, त्यसपछि पनि अरूलाई भन्दा पनि सन्तानको माया सबैलाई हुन्छ, तर धेरै नाम चाहिँ लिनु भाइले। अब हामी सबैको माया भयो, धेरै संसारै त्यहाँ हाम्रो टोलै गाउँमा नै भाइ जन्मिँदाखेरि खुसीले यति भएको थियो, त्यो भएर हाई हाईमा हुर्क्यो, कहिले दुःख नहोस् भनेर बुवाले आफूले बरु आफूले पढ्दाखेरिको दुःख, आफूले काम गरेको दुःख दिएर भए पनि हामीलाई कहिले पनि दुःख गराउनु भएन, पढ्नमा पनि दुःख गराउनु भएन। अहिलेसम्म पनि हाम्रो लागि कति त्यत्रो बुढो भएर पनि सबै कामहरू गर्न सक्नुहुन्छ, हामीलाई कति आँट दिनुहुन्छ। त्यो सिचुएसनमा बुवा रुँदाखेरि र यो बिरामी भएर भैरव आएर बुवा रुँदाखेरिको सिचुएसन एकदम नराम्रो, कसैको पनि ससुराहरूले पनि मैले देखेको छु कि कसैले पनि आँसु झार्दैन होइन।
हो।
तर हाम्रो बुवा मम्मी पनि, बुवा पनि धेरै सपोर्टिभ हुनुहुन्छ, मम्मी पनि धेरै सपोर्टिभ हुनुहुन्छ। मेरो मम्मीको मम्मी हजुरआमा पनि 13 महिनामा बित्नु भएको अरे, मम्मी 13 महिनाको हुँदा, त्यो भएर मम्मीले खालि नानीको चिन्ता गर्नुहुन्छ। मलाई यस्तो भएको नानी अलिकति ठुलो भई अन्तलाई सन्चो भयो भने बुझ्ने होली, अहिले त यो नानीले सानी छ, हामीले जता भुलायौँ त्यति भुल्छ, हामीसँग खेल्छ, तिमीहरूसँग खेल्छ, जब यो ठुलो हुँदै गयो त्यतिखेर यसलाई आमाको एकदमै अब खड्किन्छ, आवश्यक पर्छ, नानी सन्चो भयो हुन्थ्यो भनेर एकदम रुनी, एकदम गर्ने, सम्झिने गर्नुहुन्छ होइन।
हजुर।
सबैजनाले हामीले यति माया गरेर राखेका थियौँ, अझै पनि माया गर्ने भनेरै यत्नसम्म लिएका छौँ। तर दुःख लाग्छ, नाटक हो यस्तो हो उस्तो हो भन्दाखेरि होइन, तर उहाँहरूको मन जस्तो थियो त्यस्तै हो, हामीलाई पनि त्यही दिनुभएको छ, त्यसमा त हामी केही छैनौँ।
हो हो हो।
तर अझै पनि हामीलाई आँट अब त धेरै आइसक्यो, किनकि एउटा लास लिएर आएका थियौँ, अहिले सास गराएका छौँ होइन।
हो हो।
आज मैले त्यो भिडियो फोटो हेरेँ, गएर हेर्दाखेरि यति मलाई नराम्रो, एक्लै रोएँ। मलाई बाटोमा हिँड्दाखेरि पनि मैले आज भने बाटोमा हिँड्दाखेरि मलाई यसैको टेन्सन हुने कि यहाँ बस्छु उहाँ घर गएर एक्लै हुँदाखेरि पनि आँसु मात्र आउँछन् होइन। धेरै जस्तो म त अब उसैसँगै हुन्छु, तर कस्तो सोच्छु भने हामीलाई त कति एक दिन एउटा रुमभित्र बस्दाखेरि सिचुएसन, रुमभित्र बस्यो कहीँ बाहिर निस्किन पाएन, कामले यति बिजी भयो भने त त्यो सिचुएसनमा हामीलाई कति हुन्छ भने त उसको मनमा कति गोजेको होला। अहिलेसम्म उसले कति 18 महिना भइसक्यो बाहिरको सिचुएसन देखेको छैन, बाहिर इन्भाइरोमेन्ट थाहा छैन, उसलाई कति के खान मन लागेको छ, के गर्न मन लागेको छ, उसले अहिले सबै थाहा पाउने भइसक्यो। त्यो भएर अब यत्न त लिउँ भने अब चाहिँ तपाईँहरूको सबैजनाको सपोर्ट छ, साथ छ, सबैजनाको प्रे गरिदिएर नानीलाई ब्लेसेस दिएर अहिले यहाँसम्म गराइदिनु भयो भने अब त हामीलाई यति ठुलो आशा छ। अब पक्का पनि नानीलाई चाहिँ हामीले एउटा will चेयरमा राखेर एउटा लास बनाएर एम्बुलेन्समा ल्याएका थियौँ। अब चाहिँ हामीले एउटा सानो गाडी रिजर्भ गरेर जन्ती जस्तै बनाएर बेहुली जस्तै गराएर घरमा लगेर सबैसँग त्यतिखेर जब रोएर मऱ्यो भनेर सबैजना रुनुभएको थियो भने अब चाहिँ फेरि नयाँ जीवन फर्कियो भनेर सबैजना हाँस्नुहुनेछ त्यतिखेर र सबै खुसी हुन्छ।
पक्कै पनि छिट्टो आओस् त्यो दिन है।
त्यो दिन आओस् भनेर हामीले एकदमै प्रार्थना गरेका छौँ र त्यो दिनसम्म हामीलाई जतिजनाले हेल्प गर्नुहुन्छ गर्नुहुन्छ र भन्नेजनाले जतिले जे भने पनि हामीले आफ्नो लगाव आफ्नो कर्तव्य नानीलाई गर्ने हो। उहाँहरूले आएर एकछिन भनेर एकचोटि भनेर केही पनि हुँदैन। हामीलाई गर्ने मान्छेलाई थाहा छ कति दुःख गरेका छौँ, के गरेका छौँ, कसरी चलेका छौँ भनेर।
भिख मागेर नानीलाई उपचार गरे पनि हजुरहरूको आशीर्वादले, हजुरहरूले सहयोगले, हजुरहरूले दिए पनि, जसरी दिए पनि हामीले चाहिँ नानीलाई चाहिँ एकदमै एउटा उद्देश्य नै हाम्रो त्यही हो कि नानी ठिक होस्, अरू चाहिँ हामीलाई केही पनि चाहिँदैन। यो ठिक भए पनि हामीले आफै कमाएर हाम्रो फ्यामिलीको लागि आफै दुःख सुख गरेर खान सक्ने, भाइ पनि कमाउन सक्ने, धेरै ज्ञानी धेरै इमान्दार छन्, उनी पनि नपढेको छैन, पढेको मान्छे हुन्।
हो
उनले पनि केही गर्न नसकिन्, बसेर बनाएको खाना खाएर आफ्नो छोरीलाई स्कुल पठाउन सकिन् भने पनि एउटा काम गर्ने मान्छे राखिदिएर हामीले त्यतिसम्म घरमा एउटा ऊ भएर बस्न सकिन् भने हामी सबैजनालाई खुसी पनि हुन्छ र हामी अलिकति ढुक्क भएर आफ्नो आफ्नो काम गर्न सक्छौँ भन्ने मात्र हो। र यिनलाई हामीलाई जसरी भए पनि सन्चो गराउनु छ, सबैजनाले हेल्प गरिदिनु होला भन्छु।
हो, हस्, एकछिन है त सर, एकैछिन है मैले हो छोड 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 त्यो छोडिदिनु, त्यसो एउटा मैले यहाँ फालिदिनु पऱ्यो कि
के भयो?
गाह्रो भयो त होइन,
हाँसिछिन्, अचल त बस्न सक्छ, यति त दिउँसोमा पनि खेल्छ।
हाँसेको हो। ल सुरु। बिनोद सर, जुन तपाईँको एक बेलाको अवस्था, जुन हस्पिटलमा राख्दाखेरिको अवस्था र अहिलेको अवस्था, यो अवस्थामा ल्याउँदै गर्दाखेरि चाहिँ कतिको खुसी लाग्छ हजुरलाई?
अब त पहिला त हस्पिटलमा बसेर अब आशै मारेर हस्पिटलबाट निकालेर लगेको, त्यसपछि काठमाडौँ ल्याइसकेपछि उनको स्वास्थ्यमा सुधार आउने क्रम अब धेरै नै छ र राम्रो पनि भएको छ।
हजुर, हो
अब हजुरहरूले हेर्न पनि सक्नुहुन्छ पहिलाको भिडियोहरू र अहिलेको भिडियो हेर्नुभयो, आफै हेर्नुभयो भने त्यसमा आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, फरक छुट्याउन सक्नुहुन्छ।
हो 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 हो,
त्यसले गर्दा अब अहिले उनको अब रेस्पोन्सहरू पनि छ, बोल्ने, अब नाच्ने, भोक लाग्यो भने खाना ल्याउनुहोस् भन्ने, अनि यता फर्किन्छु उता फर्किन्छु भन्ने, अब दुख्यो भन्ने, अब धेरै कुराहरू उनले अहिले जानकारी गराउन सक्ने भएका छिन्।
दुःख भन्ने
त्यस हुनाले पनि अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि स्टेप बाई स्टेप उनको स्वास्थ्यमा सुधार आएको हुनाले त म पनि धेरै खुसी छु।
पक्कै पनि सबैजना खुसी छौँ, तपाईँ लगायत सबै तपाईँहरूका जति पनि शुभचिन्तक हुनुहुन्छ सबैजना खुसी छौँ।
हजुर एकदम।
जस्तै खाना खुवाउँदाखेरि चाहिँ कति जति खान सक्नुहुन्छ अहिलेको अवस्थामा?
अब उसको खाना भनेको 6 टाइम खुवाउँछु मैले बिहानदेखि।
हजुर हजुर,
खाना चाहिँ उनको टाइम टाइममा अब थोरै थोरै अब उनले खाना चाहिँ अब आफ्नो खुवाइदिएको खाना खान्छन् उनले।
अब यस्तो हुन्छ, नर्मल मान्छेले एक टाइम दुई टाइम खाने भने टन्न खाइन्छ होइन, तर चाहिँ हामी बिरामी छ त्यो कारणले थोरै थोरै तर धेरै टाइम खुवाइदिन्छौँ, थोरै थोरै 6 पटक खान्छौँ, राम्रै खान्छन् उनले खाना।
हो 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 हो, कति कति जति लगभग राम्रै खानुहुन्छ है त?
अब 6 पटक हुन्छ उनको प्रोटिन डाइटहरू।
ए
अब डाइटिसियनले भनेको डाइट अनुसार पनि हामीले क्यालोरीहरू बनाएर खुवाइराखेको छौँ। उनलाई प्रायः जसो हामीले प्रोटिन खानाहरू, डाइट खानाहरू खुवाउने गरेको छ।
भनेपछि उहाँले अहिले चाहिँ भोक लाग्यो भन्न सक्ने अनि दुख्यो भन्न सक्ने होइन? जस्तै दिसा पिसाब लाग्दाखेरि चाहिँ
भन्न सक्नुहुन्छ।
त्यो अझै त्यसको लागि चाहिँ हामीले पाइप राखेको छ र डाइपर राख्ने गरेको छ।
भन्नुहुन्छ कि?
त्यसको लागि सेन्स ल्याउनको लागि अब त्यो अब एक दुई दिनमा मैले गर्छु भने चाहिँ जुन क्याथेटर हुन्छ त्यो क्याथेटरमा हामीले गाँठो बनाइदिने के, गाँठो बनाइदिएपछि त्यो सेन्स चाहिँ त्यहाँ उसलाई लाग्यो भने त ऊ चलपलाउन सक्छ होला, केही गर्न दिन्छ कि भनेर त्यो चाहिँ एउटा सेन्स लिनको लागि त्यसरी हो त्यो प्रोसेसमा जाने।
हजुर, ए ए
तर त्यसमा हामी गएको छैनौँ। अब हेरौँ 2-4 दिनमा अब त्यस्तो गर्न सक्यो भने हामी त्यो प्रोसेस पनि गर्ने भनेर मैले दिमागले सोचिरहेको मात्र छु, तर गरेको चाहिँ छैन।
ल ठिक छ, चाँडैभन्दा चाँडै निको होस् होइन, हाम्रो पनि यही छ कामना, सबैको कामना यही छ। जति पनि तपाईँहरूका शुभचिन्तक हुनुहुन्छ, जति माया गर्नुभएको छ यस्तै माया चाहिँ अरूले पनि यस्तै गरेको माया गर्न सिकुन्। जुन श्रीमानले गरेको माया र दिदीले चाहिँ बुवाले गरेको माया सबैले यस्तरी नै गर्न सिकुन् भनेर भन्न चाहन्छु। मसँग धेरै पैसा छैन, थोरै मेरो व्यक्तिगत रूपबाट चाहिँ थोरै पैसा दिन चाहन्छु है।
ल
अरू फेरि पनि आम्ला, फेरि पनि गरौँला है तपाईँहरूको लागि।
Thank you, thank you भनिदिन्छु हो। ए यिनीहरूले समात्छन् thank you भनेर।
धेरै छैन, यो 5000 पनि राख्नु होला है मेरो तर्फबाट। अनि फेरि पछि पनि आउनेछु, फेरि यस्तै यस्तै गर्नेछु।
समात thank you भनेछिन् है उनले।
के भन्नुहुन्छ सर अन्तिममा दर्शकहरूलाई? हुन्छ, हजुरलाई पनि thank you, एकदम चाँडै सन्चो हुने। सर के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई, हजुरलाई धेरै भिडियो हेरेर बस्नु भएको दिदीले?
अहिलेसम्म त मलाई यो अवस्थामा ल्याउने सम्पूर्ण सहयोगी मनहरूले हो। अहिलेसम्म हजुरहरूको साथ सहयोग सपोर्टले गर्दा अहिलेसम्म उनलाई मैले यो अवस्थामा ल्याउन सकेको छु। उहाँको तपाईँको साथ सपोर्ट नभएको भएदेखि म बिच अवस्थामा बिचमा अलपत्र पर्ने अवस्था आइसकेको थियो मेरो। त्यो हुनाले मलाई एउटा बिच बाटो अलपत्र परेको ठाउँबाट तपाईँले अहिले मलाई म सफलताको ठाउँसम्म पुर्याउन तपाईँहरूले धेरै साथ सहयोग दिनुभएको छ, सपोर्ट दिनुभएको छ। अझै पनि बाँकी दिनहरूमा पनि उनको हस्पिटलको बसाइलाई सहज गरिदिनु हुनको लागि सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु।
हस्, पक्कै पनि त्यो हुनेछ। दिदी के भन्नुहुन्छ अन्तिममा?
हजुर लगायत सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। जति पनि हामीलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा जुन माध्यमबाट पनि, चाहे ई सेवा होस्, टिकटक होस्, एकाउन्ट होस्, आइएमई गरेर देश विदेशमा जहाँ रहेर भए पनि आफ्नो दुःख सुख गरेर अनिताको यो दुःख, अनिताको यो इम्प्रुभ रिकभरी देखेर उहाँहरूले यति राम्ररी हामीलाई रेस्पोन्स गर्नुभएको छ, पोजिटिभ रेस्पोन्स लिएर र अहिलेसम्म हामीलाई हेल्प गरिदिँदै आउनुभएको छ र यहाँसम्म राख्नको लागि यति नानीको तपाईँहरूकै उहाँहरूकै देनले गर्दा नानी अहिले यस्तो हाँस्ने भइन् होइन। हामीले एक्लै गर्न त केही पनि सक्ने थिएनौँ, त्यो भएर हामी एकदमै खुसी छौँ। हामीलाई पनि होइन अब यस जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। अहिले परेको बेला सबैजनाले गर्नुभएको छ, गर्दै जानु होला। अहिले अझै पनि हामीलाई खाँचो छ नानीलाई, अझै हामीलाई उपचार गर्न 7-8 महिना हस्पिटलमै बस्नुपर्ने हुन्छ र पछि पनि यस्तै हो। सबैजनाले थोरै थोरैले गर्दाखेरि धेरै हुँदो रहेछ। सानो सहयोग हो, मैले गर्दिनँ, मसँग यति थोरै पनि के गर्ने भनेर नसोच्नु होला। सानो बाटो धेरै हुने हो होइन। 1000को पुर्याउनको लागि पनि त 900ले केही काम पर्दैन, 1100 रुपियाँ नै चाहिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यसलाई सोचेर उरेर जति हो आफ्नो मनलाई आफूलाई दुःख परेको छ, आफूले ऋण खोजेर दुःख परेर त्यस्तो कष्टमा रहेर हामीलाई हेल्प नगर्नु होला। सक्ने आफ्नो मनदेखि छ र आफूले गर्न सक्छु भनेर सक्नु जतिलाई मैले धेरै धेरै धन्यवाद र welcome पनि गर्न चाहन्छु। सबैजनाले गर्न सक्नुहुन्छ। अहिले नानीलाई धेरै खाँचो छ, अझै ट्युबहरू फेर्नको लागि म हिजो हस्पिटल गएर आएको थिएँ। अझैसम्म के गर्नुपर्छ हामीले टिम बसेर सल्लाह गर्छौँ। यो ट्युबको लागि धेरै निकाल्न मिल्दैन, उनलाई गाह्रो छ, अपरेसन गर्न नि मिलेको छैन, त्यो पनि मिल्छ कि के गर्छ हेर्छौँ भनेर डक्टरले भन्नुभएको छ। अरू सबैभन्दा पनि हामीलाई अझै उनलाई त होइन यो सबै कुराहरू ठिक होला, घाँटीको अलिकन धेरै टेन्सन छ हामीलाई, यो घाँटीको कसरी ठिक गराउने, के गरेर हुन्छ भनेर।
हो,
र सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र यस्तै हामीलाई सपोर्ट दिएर यो हस्पिटलको बसाइलाई सहज गरिदिनु होला भन्न चाहन्छु।
हस्, चाँडैभन्दा चाँडै निको होस्, हाम्रो पनि कामना यही छ। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि जोडिने कोसिस गर्नेछौँ है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
सुन्नु।